Hello angry viewer, welcome to another होइन, यो चाहिँ नयाँ नयाँ भ्लग सिरिज गर्न गइरहेको छु। यो चाहिँ भाङ्ग्रे फोटोग्राफी भ्लग सिरिज हुनेछ है त। म चाहिँ मेरो नर्मली फोटोहरू चाहिँ म कसरी लिन्छु तपाईँहरूलाई मैले जानेको टेक्निकहरू पनि सेयर गर्छु र बिटिएसहरू सबै खिचेर देखाउँछु। यसको लागि चाहिँ मैले यो क्यामेरामाथि चाहिँ एउटा 360 फिट गरेको छु। माइकको लागि DJI mic ready गरिरहेको छु र मसँग छ लुमिक्स S5 मेरो मेन क्यामेरा र लेन्स चाहिँ 24-70 छ f2.8 अनि यो PMDVND छ, पिटर मेकनिनको सेकेन्ड एडिसन हो। यो चाहिँ 2-5 छ एन्डी फिल्टर। अनि आजदेखि चाहिँ म नयाँ एपिसोड बनाउन लागिरहेको छु। मेरो चाहिँ यो पहिल्यैदेखि यो गरौँ लागिरहेको थियो क्या, यस्तो टाइपको भ्लगहरू चाहिँ नेपालीहरूले खासै गरेको छैन क्या होइन, त्यही भएर मलाई चाहिँ यो गर्नु मन लागिरहेको थियो। म चाहिँ फोटोहरू कसरी लिन्छु, के के ध्यान दिएर लिन्छु त्यो सबै तपाईँलाई डिटेलमा भनेर सिकाउनेछु। टेक्निकहरू आइडियाहरू सेयर गर्नेछु भनौँ न, सिकाउने भन्दा पनि म कसरी गर्छु त्योहरू सेयर गरेर तपाईँहरूलाई देखाउँदैछु। र म चाहिँ हाल अहिले चाहिँ बाँसुरी क्लास पनि लिइरहेको छु। अनि त्यो बाँसुरीको चाहिँ आज एउटा प्रोग्राम छ क्या होइन, इभेन्ट छ भनौँ न होइन। अनि त्यो इभेन्ट खिच्नको लागि जाँदैछु र त्यहाँ म कसरी सुट लिन्छु पब्लिक ठाउँमा यो 24-70 लेन्सले, त्यो कुराहरू तपाईँलाई सेयर गर्दैछु है त। Let's go. अहिले चाहिँ म रेकर्डिङ हाम्रो लोकेसनमा चाहिँ आइपुगिसकेको छु त। यो चाहिँ हाम्रो आजको लोकेसन 1:30 बजे भन्नुहुन्थ्यो, म चाहिँ भर्खर आइपुगेको छु। यतापट्टि लोकेसन अनि यो 3-4 बजेदेखि मात्रै अलिकति राम्रो आउँछ। यहाँ हाम्रो केटाहरूको पर्फर्मेन्सको लागि तयारी। यहाँ त राम्रो आउँदैन, यहाँ राम्रो आउने। यहाँ भरे कसले खिचेको भनिहाल्छ फेरि।
कता बस्नु?
यहाँ बस्नु।
फोटो लोकेसन चाहिँ प्राय म आफैले हेर्छु, अरुले यहाँ खिचिदिनु न भने पनि यदि मलाई त्यो लोकेसन ठिक लाग्दैन भने म त्यो ठाउँमा फोटो खिच्दिन्न।
अलिक पल्लो म चाहिँ यहाँ घाम त्यहाँ अलिकति छ म चाहिँ घाम अहिले चाहिँ म चाहिँ म्यानुअल फोकस युज गर्छु। त्यसपछि
के कस्तो भन्नु सबै तपाईँ सिकाउनु है, मलाई आउँदैन।
640 अलिक डार्क भयो है, लाइट पुगेन। अब म सटर स्पिड घटाउँदैछु। सटर स्पिड 200। ओके, पोर्ट्रेटमा
गम्भीर मुद्रामा त
बढी अर्को ठाउँ खिचौँ ल। यहाँ
लोकेसन हेर्दा प्राय म कम्तीमा ब्याकग्राउन्ड सेतो नहोस् भनेर ध्यान दिन्छु। त्यहाँ रहेको सम्भावित वरिपरि लोकेसन कस्तो छ त्यो पनि हेर्छु।
कसरी आउँछ आउला यो टक्क मन्दिरहरू होइन आउने गरी या
मन्दिर त आउँछ कि फेरि मान्छे कालो आउँछ क्या। एकछिनै म यता आउनु नि, यता पनि थियो जस्तो लाग्छ। यो राम मन्दिरमा चाहिँ म पहिला पनि आइसकेको छु छुन चाहिँ, तर अहिले यस्तो घाम लागिरहेको छ
यो 360 यो भिडियो रेकर्डको लागि होला तपाईँको
भिडियोको लागि।
यिनीहरूको यता पनि राम्रो राम्रो आउँछ होला सायद।
ल हो त्यहाँ बस्नु।
लाउनु पर्ने है, सिधा आदि निकाल्नु पऱ्यो।
म चाहिँ आधी निकालिरहेको छु अघि, बस्नु नि त्यहाँ।
डेप्थको लागि सब्जेक्टलाई ब्याकग्राउन्डदेखि अलि अगाडि नै राख्छु। भित्ता नजिकै सकेसम्म फोटो खिच्दिनँ।
म्यानुअल फोकस
दाइको स्माइल मात्र आएको वाल त वाल।
640 सटर स्पिड 200। एकछिन ठिकै मात्रै आयो, त्यति राम्रो आएन। एकछिन अरू लोकेसन हेरौँ। ओके, अहिले चाहिँ म ग्रुपिङ फोटो खिच्दैछु।
ग्रुपको फोटो खिच्दा अपार्चर कि त 4 देखि माथि राख्छु, नभए कि त सबैलाई एकै लाइनमा राखेर खिच्छु।
उता पछाडि यो सबै हाम्रो बाँसुरी वादकहरू केटाहरू खतरा खतरा, कति 6-7 वर्ष भइसक्यो कि यिनीहरू फोटो खिच बाँसुरी बजाउनु। बढी घाम चाहिँ अहिले माथि छ क्या है। यतिखेर चाहिँ यो खास फोटो खिच्ने टाइम होइन। म चाहिँ यस्तो बेला चाहिँ खासै राम्रो आउँदैन, सकेसम्म घाम अलिक झरेपछि। अहिले लगभग कति भयो, 2:30 हुँदैछ होइन, 2:30 हुँदैछ। अनि यो 3-4 बजेदेखि मात्रै अलिकति राम्रो आउँछ। यहाँ हाम्रो केटाहरूको पर्फर्मेन्सको लागि तयारी हुँदैछ।
सबैमा हात जोडेर
यसरी ब्याकग्राउन्डमा सेतो पर्दा सब्जेक्टलाई राम्रोसँग निकाल्न गाह्रो हुन्छ, कि त फ्ल्यास युज गर्नुपर्छ। म चाहिँ फ्ल्यास युज गर्दिनँ, सकेसम्म सेतो ब्याकग्राउन्ड नै अभोइड गर्ने गर्छु।
अलिकति उता
ब्याकग्राउन्डमा सकेसम्म ग्रिन कलर आएमा राम्रो हुन्छ, किनभने ग्रिन कलर हाम्रो स्किन टोनभन्दा ठ्याक्कै उल्टो हुने हुनाले हाम्रो स्किन टोनलाई अझ राम्रो, अझ मजाले खुलाउँछ।
दादा, कहिले आउँछ फोटो मेरो हौ?
भरे बेलुका ल घर गएपछि
मेरो मान्छे कहाँ भने किन?
त्यो मङ्गल धुनबाट चाहिँ हामीहरू स्टार्ट हुने। केटाहरूको क्लोजअपहरू एक दुईवटा हान्नु।
कहिलेकाहीँ सब्जेक्टलाई यस्तै थाहा नदिई क्यान्डिड सर्ट लिँदा पनि राम्रो हुन्छ। यदि मलाई अरूको अगाडि भएर जानुपर्ने भयो भने म प्राय यसरी नै निहुरिएर हिँड्ने गर्छु, सकेसम्म अरूलाई डिस्टर्ब नहोस् भनेर। अहिले मैले चलाउँदै गरेको लेन्स 24-70 mm भएकोले गर्दा यसको डिस्टेन्स रिच नपुग्ने भएकोले पोर्ट्रेट सर्ट खिच्नको लागि म सब्जेक्टको सकेसम्म नजिक जाँदै खिचिरहेको हुन्छु। अनि इमर्जेन्सी फोटो खिच्न परेमा म्यानुअल फोकस गर्न गाह्रो हुन्छ, यस्तो बेलामा अटो फोकस युज गर्नु राम्रो हुन्छ। र ग्रुप फोटो पनि लाइनमा सबैजना भएकोले गर्दा म्यानुअल फोकस युज गर्दा फोकस आउट हुने प्रब्लम हुँदैन। यस्तो बेलामा अटो फोकस राम्रो भएको क्यामेरा युज गर्नु राम्रो हुन्छ। तर मेरो क्यामेराको अटो फोकस भन्ने ठिकै मात्रै छ, त्यति ट्रस्ट गर्न चाहिँ सकिन्न। उहाँ हाम्रो बाँसुरी गुरु, नेपालकै वरिष्ठ बाँसुरी वादक मध्ये एक नगेन्द्र राई हुनुहुन्छ। उहाँकै अनुरोधमा आज यो इभेन्ट एटेन्ड गर्न म यहाँ आएको छु।
चिया सारेको खिचिदिन्छु ल। Thank you.
राम मन्दिरले आजको इभेन्टको राम्रो व्यवस्थापन गरेको रहेछ। आफैले milk tea, black tea self service गर्दै लिन मिल्ने अनि खाजामा पुरी तरकारी झनै मिठो थियो। म यही भिडियो मार्फत भान्से टोलीलाई पनि धन्यवाद दिन चाहन्छु।
अहिले चाहिँ म चिया खान लागेको छु, ब्रेक। लास्ट निन्द्रा लागेको क्या मलाई चाहिँ। गुरुहरूको क्लोजअपमा गएर खिच्थेँ, अलिक आउट आउट लाग्यो भने खिचेँ। खासै यो जुन 24-70 छ यसले चाहिँ डिस्टेन्सको खासै भेटाउँदैन क्या होइन। 3-4 मिनट 3-4 मिटर जतिको मात्रै क्लोजअपमा लिनु मिल्छ, अनि टाढा टाढा भएपछि खासै लिनु मिल्दैन क्या। यस्तो इभेन्टहरूको लागि चाहिँ मेरो अनुभवमा चाहिँ 70देखि 200 नै ठिक हुन्छ। तर मैले चाहिँ अहिलेसम्म त्यो प्रपरली युज गरेको छैन क्या, 70-200 चाहिँ। 70-200 let's see फ्युचरमा है इभेन्टहरूको लागि चाहिँ। अब नजिकमा पोर्ट्रेट भए त होइन बोलाउँदै नजिक गएर आफू खिच्दा पनि हुन्थ्यो, तर मिल्दैन क्या। Let's see. अब फेरि एक दुईवटा सर्ट हानेर जानु भनेको गुरुजीले चाहिँ लास्टैसम्म बस्नु भन्दै हुनुहुन्थ्यो। मेरो चाहिँ अरू अरू पनि काम छ क्या, एडिटिङ गर्नुपर्ने, आफ्नै काम ज्यादा। त्यो बाँसुरी अब सुनेर त गाह्रो हुन्छ मलाई सिक्नु। यहाँ अगाडि चाहिँ फुल रहेछ येल्लो कलरको। म फुल खिच्ने कोसिस गर्छु त, फुल त दामी नै छ यहाँ। अब यो फुल त राम्रो आयो।
रामनवमीको अवसर पारेर आज राम मन्दिर योभन्दा पहिले मैले कहिले यतिको सुन्दर सजिएको देखेको थिइनँ।
नमस्ते। सर्वप्रथम हाम्रो आयोजकज्यूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। आज मलाई दिउँसो हाम्रो पङ्कजजीले दाइले फोन गर्नुभयो यस्तो यस्तो हुँदैछ भनेर, म धेरै खुसी थिएँ। अब हाम्रो बाँसुरी बाँसुरी वादक साथीहरू, हाम्रो ठुलो गुरुहरूदेखि लिएर मेरो परम मित्रहरू सबै एकै ठाउँमा जम्मा हुने भन्ने कुराले मेरो हृदय नै एकदमै प्रफुल्ल भयो। त्यसमाथि पनि राम मन्दिर हेर्न, हाम्रो एकदमै पवित्र ठाउँ। So I'm very happy today. हाम्रो अमेरिकाबाट प्रमोदजी आउनु भएको छ, हेर्नुहोस् नवराजजी, हाम्रो त्योभन्दा पनि सबभन्दा ठुलो हाम्रो सुशील दाई is the one of the pioneer flute player of Nepal. मलाई याद छ, टेक बजाउनु जाँदाखेरि हामी फुची फुची हुँदाखेरि दाईहरूले कति इन्सपायर गर्नुभएको थियो। म धेरै खुसी छु। त्यसकारण हाम्रो भाइ मैले बिर्सेँ, नागेन्द्र भाइ आयोजक तिमी नै हो नि होइन? ए राम मन्दिर, ए ल राम मन्दिरलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। यही भन्दै म यो माइक चाहिँ हाम्रो
आज यो
बोल्न सोच।
रामनवमीको उपलक्ष्यमा अब जति पनि यहाँ गुरु सङ्गीत अनुरागीहरू भेला हुनुभएको छ, सम्पूर्णमा मेरो हार्दिक माया प्यार र यो कार्यक्रम आज निकै राम्रो उत्कृष्ट ठान्दछु म। यस्तो कार्यक्रमहरू सङ्गीतको प्रगतिको लागि, उत्थानको लागि भइराख्नुपर्छ। यति भन्दै म दुई शब्द यहीँ पुरा गर्छु। धन्यवाद।
यो ऐतिहासिक क्षण ठान्छु म एक किसिमले। आज यो
आज हो नि ऐतिहासिक हो।
बाँसुरीको कार्यक्रम राम मन्दिरको यो प्राङ्गणमा पहिलोचोटि होइन, यद्यपि सोलो वादनहरू त पहिला पनि भएको थियो, तर यो सामूहिक रूपमा विभिन्न बाँसुरी वादकहरूको र तबला सोलो आजको यो प्रस्तुति साह्रै खुसीको कुरा हो। र यसपछि यसरी हामी नेपालका विशिष्ट व्यक्तित्वहरूको साथै अत्यन्तै प्रतिभावान विद्यार्थीहरूको माझमा हामी यसरी बोल्ने अवसर पाएको छ। यो पनि राम मन्दिरको यो बडो यस मन्दिरप्रति नै यो श्रेय जान्छ भन्न ठान्छु म। र यस्तो कार्यक्रमहरू आगामी दिनमा सधैँ भइरहोस्, नेपाली सङ्गीत विश्वको रङ्गमञ्चमा समेत पुग्न सफल रहोस्, म यही शुभकामना दिन चाहन्छु।
ओहो ल, ए आउनुहोस् आउनुहोस्, ल तपाईँ केही बोलिदिइहाल्नुहोस्।
मनोज सरलाई धेरै धेरै नमस्कार। ए मिलेश सर पनि आउनुभयो। आज चाहिँ यहाँ रामचन्द्र मन्दिरमा बत्तिसपुतलीमा चाहिँ यो बाँसुरी वादनको मात्रै कार्यक्रम, एउटा अलग्गै प्रकृतिको कार्यक्रम भइरहेको छ र यहाँ हामी धेरै बाँसुरी वादकहरू जम्मा भएका छौँ र हाम्रो आफ्नो आफ्नै पालो पालो गरेर बजाइरहेका छौँ। मैले यहाँ धेरै दिग्गज दिग्गज कलाकारहरू बाँसुरी वादनको क्षेत्रमा र अन्य अन्य सङ्गीत क्षेत्रमा पनि यहाँ उपस्थित भएको देखिरहेको छु। यहाँ जीवन आले सर हुनुहुन्छ, त्यसै मनोज सिंहजी अमेरिकादेखि पनि यहाँ पाल्नु भएको छ, नगेन्द्र राईजी हुनुहुन्छ, त्यसै गरेर सम्पूर्ण बाँसुरीका हाम्रा नव उदीयमान कलाकार भाइहरू पनि यहाँ हुनुहुन्छ र सबैलाई एक छातामुनि यो भेला गर्ने काम चाहिँ रामचन्द्र मन्दिर जीर्णोद्धार समितिले गरिदिनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्दछौँ। नमस्कार।
के दुई शब्द।
यो अति नै ऐतिहासिक कार्यक्रम जस्तो लागेको छ मलाई, किनभने यसरी एक्सक्लुसिभली बाँसुरीको मात्रै कार्यक्रम हाम्रो नेपालमा खोइ मलाई चाहिँ थाहा थिएन। जस आज एउटै मञ्चमा चार पाँचजना कलाकारहरूले यसरी गरे प्रस्तुति दिएको हेर्न सुन्न पाइयो। आयोजकलाई विशेष धन्यवाद र सम्पूर्ण सहभागी कलाकार श्रोता सबैजनालाई धेरै धेरै धन्यवाद, हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
वाह वाह वाह।
धेरै बोल्ने।
धन्यवाद। अब दाइ एउटा फोटो खिच्ने, शेष दाइ एउटा फोटो रूपमा सरोज दाइ।
Thank you so much for watching ओलुनो भाङ्रे viewer. अहिलेसम्म हेरेर साथ दिनुभयो। तपाईँलाई भाङ्रे फोटोग्राफी भ्लग कस्तो लाग्यो कमेन्ट गरेर आफ्नो विचारहरू लेख्नुहोला। I hope थोरै भए पनि केही हेल्प भयो होला। भाङ्रे फोटोग्राफी भ्लगमा मैले जानेको फोटोग्राफी टिप्सहरू तपाईँलाई यसरी नै सेयर गर्दै जानेछु र तपाईँलाई केही थप जिज्ञासाहरू भएमा कमेन्ट गर्न सक्नुहुनेछ। योभन्दा पहिलेको भ्लग हेर्नुभएको छैन भने दायाँतिर लिङ्क छ, अवश्य हेर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर अवश्य पनि हामीसँग जोडिन सक्नुहुनेछ। धन्यवाद।